राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको उज्यालो पार्टी बीच अझै कुरा मिल्न सकिरहेको छैन। उज्यालो नेपाल पार्टीले घन्टी चुनाव चिन्ह अपनाउन तयार भएको छ, तर कार्यकारी वरिष्ठ उपाध्यक्ष पद खडा गर्नुपर्ने शर्तको कारण एकता प्रक्रिया रोकिएको छ, त्यहाँ पनि समस्या छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र आज जनादेश पार्टीको केन्द्रीय समितिको बैठकले महत्त्वपूर्ण निर्णय गरेको छ। सबै नयाँ शक्तिसँग एकता गर्ने, सहकार्य गर्ने, मिलेर जाने। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। जनादेश पार्टीले भनेको छ यसपटकको निर्वाचनमा परिवर्तनकारी शक्तिहरूसँग, जेनजीहरूको मर्म र भावना अनुसार काम गर्ने शक्तिसँग मिल्ने, देशभरि गठबन्धन गर्ने र भोलि राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको बिचमा एकता हुँदैछ। राष्ट्रिय सभागृहमा एकता घोषणा सभा आयोजना गरिँदैछ। विवेकशील साझा पार्टी अहिले आएर किन विलय गर्यो, किन उसको अस्तित्व सकियो, किन राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो, किन प्रवेश गर्यो, किन मिस्यो र आज विवेकशील साझा पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय भएको छ। भोलि व्यापक रूपमा यसको तामझामका साथ घोषणा हुँदैछ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न।